नयाँ खतरा। कुरो नष्ट भइसकेको थियो। छायाहरूको सहर फेरि शान्त देखिन्थ्यो, तर त्यो शान्तिमा एउटा खालीपन थियो। माया अब त्यहाँ थिएनन्। रियु प्रत्येक दिन त्यही गल्लीमा जान्थ्यो जहाँ उसले पहिलोपटक मायालाई भेटेको थियो। उसको मनमा एउटै आवाज गुन्जिरहन्थ्यो, जबसम्म तिमी सम्झन्छौ म कहिल्यै हराउँदिन। एक रात अचानक उसको हातमा हल्का चम्कियो। ऊ अचम्मित भयो। त्यो क्षणमा उसले एउटा कुरा महसुस गर्यो, माया पूर्ण रूपमा हराएकी थिएनन्, उनी कतै बाँकी थिइन्। सहरमा फेरि अनौठो घटना सुरु भए। ऐनामा मानिसहरूले आफ्नो प्रतिबिम्ब फरक देख्न थाले। छायाहरू आफ्नै मालिकसँग मेल नखाने। राति सहरमा अनौठो आवाजहरू गुन्जिरहने। रियुले बुझ्यो, नयाँ खतरा सुरु भइसकेको छ। रियुले फेरि त्यो पुरानो डायरी खोल्यो। यसपटक एउटा नयाँ पृष्ठ देखा पर्यो, जुन पहिले खाली थियो। त्यसमा लेखिएको थियो, छायाको राजा नष्ट भए पनि छायाको स्रोत अझै बाँकी छ। प्रतिबिम्बको रानी जाग्दैछ। रियुको मुटु जोडले धड्कियो। प्रतिबिम्बको रानी? त्यसै रात रियुले एउटा सपना देख्यो। एउटा सेतो संसार, बीचमा एउटा प्रकाश। त्यो प्रकाश बिस्तारै मानव रूप लिन थाल्यो, माया। तर उनी पहिले जस्तो थिएनन्। उनको आँखा उज्यालो थियो र शरीर आधा छाया आधा प्रकाश। रियु, उनले मधुरो स्वरमा भनिन्। रियु रोयो, तिमी फर्कियौ? माया मुस्कुराइन्, म पूर्ण रूपमा फर्किएको छैन। म अब दुई संसार बीचको अस्तित्व हुँ। मायाले सत्य बताइन्, कुरो केवल एउटा हिस्सा थियो, असली शक्ति थियो प्रतिबिम्बकी रानी मिराइया। उनले मानिसहरूको छाया होइन, आत्माको प्रतिबिम्ब नियन्त्रण गर्छिन्। यदि उनले पूर्ण शक्ति पाइन् भने मानिसहरूले आफ्नो वास्तविकता छुट्याउन सक्ने छैनन्। सहर बिस्तारै बदलिन थाल्यो। मानिसहरूले दुईटा संसार देख्न थाले। केही ठाउँहरू अचानक गायब हुने, समय दोहोरिने, मानौँ वास्तविकता आफै फुट्दै थियो। रियु र माया फेरि सँगै लड्न तयार भए। माया अब पहिलेभन्दा शक्तिशाली थिइन्, तर उनको अस्तित्व कमजोर थियो। यदि मैले धेरै शक्ति प्रयोग गरेँ भने, उनी रोकिन्। तिमी फेरि हराउँछौ? रियुले सोध्यो। मायाले चुपचाप टाउको हल्लाइन्। अचानक आकाश ऐना जस्तो चिरियो। त्यहाँबाट एउटा सुन्दर तर डरलाग्दो आकृति देखा पर्यो, मिराइया, प्रतिबिम्बकी रानी। उनको स्वर शान्त थियो, तिमीहरूले अन्धकार जित्यौ, तर के तिमीहरू सत्य सहन सक्छौ? मिराइयाले भ्रम सिर्जना गरिन्। रियुले आफ्नो जीवनको अर्को संस्करण देख्यो, जहाँ माया जिउँदो थिइन्, जहाँ कुनै पीडा थिएन। यो नै तिमी चाहन्छौ, होइन? मिराइया हाँसिन्। रियु केही क्षणका लागि डगमगायो। मायाले उसको हात समातिन्। रियु, झुटो खुसीभन्दा साँचो पीडा राम्रो हुन्छ। त्यो शब्दले रियुको आँखा खुल्यो। उसले चिच्यायो, म वास्तविक जीवन रोज्छु। मिराइया मुस्कुराइन्, त्यसो भए तयार हो, किनकि अब सुरु हुन्छ वास्तविकता र भ्रमबीचको युद्ध। आकाश पूर्ण रूपमा फुट्न थाल्यो। सबैभन्दा खतरनाक कुरा अन्धकार होइन, झुटो सुन्दरता हो। साँचो प्रेम भनेको सँगै बस्नु मात्र होइन, सत्य स्वीकार गर्नु पनि हो। जीवनमा सधैँ दुईटा बाटा हुन्छन्, सजिलो झुटो र कठिन सत्य।